आदरणीय दर्शकवृन्द, माग्ने बुढा यति बेला अमेरिकामा छन्। यहाँ दिपकराज गिरीले एउटा टिम बनाएर छ माया छपक्कै फिल्म 2 को सुटिङ गरिरहेका छन्। त्यो फिल्ममा माग्ने बुढा पनि थिए, तर उनी अमेरिकाबाट फर्किँदै फर्किँदैनन्। अनि दिपकराज गिरीले स्क्रिप्ट नै काटेर उनको ठाउँमा अरू नै राख्न खोजिरहेका छन्, अथवा भनौँ उनलाई अब फिल्ममा नराख्ने भएका छन्, किनकि माग्ने बुढा फर्किँदै फर्किँदैनन्। दर्शकवृन्द, यो समाचार सँगसँगै स्वस्तिमा खड्काको फिल्मले अहिले 6 करोडभन्दा माथि कमायो, तर आँचल शर्माको एउटा फिल्मले 6 लाख पनि कमाउन सकेको छैन। यो खबर पनि म तपाईँलाई जानकारी गराउँछु। त्यसै गरी अर्को खबर छ, काजी फिल्मको कुराकानी छ। त्यसै गरी नायिका वर्षा शिवाकोटी एउटा नयाँ फिल्ममा आउँदैछिन् भने 5 पाण्डव जुन 5वटा कलाकार मुख्य कलाकार लिएर बनाइएको छ, त्यो फिल्मको सुटिङ सकिएको छ। यो विषयमा कुराकानी गर्नेछौँ। अर्को ल्याङ ल्याङ भन्ने फिल्म बन्दैछ, त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यसै गरी ऱ्यापर भिटेन यतिखेर डेनमार्कमा थिए भने उनी जहाँ पुग्छन् त्यहाँ केही न केही लफडा हुन्छ, त्यहाँ पनि एउटा स्टेजमा लफडा भएको छ। यो खबर पनि हामीले तपाईँमाझ लिएर आएका छौँ। यसै गरी अन्य केही गीत सङ्गीतका कुराकानीहरू छन्। आउनुहोस्, आजको मनोरञ्जन समाचार सुरु गरौँ। म गोपी कृष्ण, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ। हरेक दिन मनोरञ्जन समाचार हेर्न पाउनुहुनेछ। मनोरञ्जन समाचार हेर्दै हुनुहुन्छ भने यदि युट्युबमा हेरिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला। फेसबुक, इन्स्टा, टिकटक लगायतका सामाजिक सञ्जाललाई फलो गर्न नबिर्सनुहोला। आउनु सुरु गरौँ मनोरञ्जन समाचार। मनोरञ्जन समाचारमा सुरुमा फिल्मी समाचारमा जाउँ। फिल्मी समाचारमा माग्ने बुढा यति बेला अमेरिकामा छन्। छ माया छपक्कै 2मा माग्ने बुढा हुँदैनन् कि भन्ने खबर निकै नै थियो। यसपालि माग्ने बुढा नहुँदाखेरि दिपकराज गिरी, दिपाश्री निरौलाको टिमलाई कस्तो असर पर्ला भन्ने खालका खबरहरू सामाजिक सञ्जालमा परिरहेका छन्। माग्ने बुढा भनेको दिपकराज गिरीका लागि एउटा मेरुदण्ड, त्यो फिल्मकै मेरुदण्ड हुन्। जुन फिल्ममा उनी बस्छन् साँच्चै नै दर्शकलाई निकै नै रमाइलो बनाउँछन् भन्ने छ र तपाईँलाई लागेको पनि हो, किनभने माग्ने बुढाले हरेक फिल्ममा निकै नै हँसाउँछन्। त्यसका बाजे भन्दाखेरि नै तपाईँलाई निकै नै हाँसो लाग्छ। छ माया छपक्कै 2 बन्दैछ, अहिले सुटिङ भइरहेको छ। केही प्रतिशत 20% जति सुटिङ त भइसक्यो, तर माग्ने बुढा यति बेला अमेरिकामा छन्। अमेरिकाबाट विभिन्न कमेडी भिडियो बनाउँदै फेसबुकमा हालिरहेका छन्। अब दिपकराज गिरीलाई यहाँ समस्या आइलागेको छ, किनभने माग्ने बुढा यति बेला अमेरिकामा आफ्नो फिल्ममा उनलाई पनि केही रोल राखेका थिए, तर माग्ने बुढा फर्किँदैनन्। त्यस कारणले दिपकराज गिरीले उनी नफर्किएपछि उनको स्क्रिप्ट काटिदिएको भनेर बताएका छन्। दर्शकवृन्द, छ माया छपक्कै 2 को रोल काटेपछि अब त्यो रोलमा अरू राख्छन् अथवा उनी नै नराखिकन अरू पनि नराखिकन स्क्रिप्ट मिलाउँछन्, त्यो पनि दिपकराज गिरीले अगाडि सारेका छन् काम। दिपकराज गिरीले 20 देखि 25% फिल्मको सुटिङ भइसकेको जनाइसकेका छन् भने यो छ माया छपक्कैको सिक्वलको रूपमा रहेको छ। यसो फिल्ममा दिपकराज गिरीसँगै यो फिल्ममा दिपकराज गिरी, केकी अधिकारी सँगै सनिसा भट्टराईलाई तपाईँले देख्न पाउनुहुनेछ भने दिपेन्द्र लामाले निर्देशन गर्नेछन्। यसपालि भनौँ अथवा दिपकराज गिरीले जुन सुरुमा एउटा टिम बनाएका थिए, जहाँ जितु नेपाल थिए, त्यति बेला माग्ने बुढा थिए, धुर्मुस थिए, त्यो टिम लगभग फुट्दै फुट्दै छुट्दै छुट्दै अब दिपकराज एकातिर र अन्य सबै एक एकतिर हुँदै छुट्टिएको अवस्था छ। माग्ने बुढा पनि यो पटक नहुने, जितु नेपाल र धुर्मुस त योभन्दा अगाडिदेखि नै छुट्दै आएका छन्। कस्तो रहला त, कस्तो बन्ला त छ माया छपक्कै 2? कृपया तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, अर्को फिल्मी समाचारमा जाउँ। फिल्मी समाचारको कुराकानी गर्दा स्वस्तिमा खड्काको लाली बजारले अदालतको झमेला झमेल्दा झमेल्दै त्यो झमेलाको पार गर्दा गर्दै गर्दा गर्दै 6 करोडभन्दा बढी कमाइसकेको छ। यो फिल्मले रिलिज भएको दिनबाट आजसम्म अथवा गएको शनिबारसम्म 6 करोडसम्म कमाइसकेको, 6,76,39,471 रुपियाँ कमाइसकेको छ। र अहिले पनि यो उच्च अदालत पाटनमा जाने आउने क्रम भइरहेको छ। फिल्मको टिम अदालत अनुसारको कानुन प्रक्रिया पनि उनीहरूले लिइरहेका छन्, झमेलिरहेका छन्। यता फिल्म भने लागिरहेको छ। यद्यपि अर्को फिल्म कमाइको कुराकानी गर्ने हो भने आँचल शर्माको एकमुठी बादलले 6 लाख पनि कमाउन सकेको छैन। स्वस्तिमा खड्काको फिल्मले 6 करोड कमायो, यता आँचल शर्माको फिल्मले 6 लाख पनि कमाउन सकेन। दुवैजना स्टार नायिका आँचल शर्मा र स्वस्तिमा खड्का उस्तै उस्तै मानिन्छ नेपाली फिल्म इन्डस्ट्रीमा। उनीहरू निकै व्यस्त नायिका पनि हुन्, तर फिल्म कस्तो बन्यो त भन्ने कुरा अथवा फिल्म कुन फिल्मलाई कति दर्शकले मन परायो त भन्ने कुरा यहाँबाट पक्का हुन्छ। त्यस कारणले कुनै पनि एउटा फिल्ममा कलाकार, राम्रो कलाकार राख्दैमा फिल्मलाई दर्शकले मन पराउँछन् अथवा करोडौँ कमाउन सकिन्छ भन्ने कुरा पुष्टि हुँदैन। त्यस कारणले कुनै पनि निर्माताहरू कुनै एउटा कलाकारलाई लिएर बनाउन खोज्दै हुनुहुन्छ, नेपालका स्टारहरूलाई लिएर बनाउन खोज्दै हुनुहुन्छ भने पहिला फिल्म पनि राम्रो बनाउनु पर्यो, दर्शकलाई मन पर्छ कि पर्दैन त्यो पनि हेर्नु पर्यो र पब्लिसिटीमा कसरी ध्यान दिने सबै कुराहरू हेरेर मात्रै अगाडि बढ्नु पर्यो। किनभने आँचल शर्मा राम्रो अभिनय गर्ने अभिनेत्री हुन् र राम्रो कलाकार हुन्। के उनी नै भएको कारणले अथवा उनी लिँदा नै करोडौँ कमाउन सक्छ त? नत्र भने कमाउन सक्थ्यो होला। अहिले यहाँनिर 5 लाखभन्दा बढी कमाउन सकेको छैन, 5,21,825 रुपियाँ मात्रै कमाइ गर्न सकेको छ। दर्शकवृन्द, यो एकदमै लाजमर्दो कमाइ भन्नुपर्छ, किनभने पब्लिसिटीको खर्च पनि एउटा पोस्टर डिजाइनलाई पनि 2-4 लाख चाहिन्छ। पोस्टर सार्वजनिक गर्नलाई, पोस्टर प्रिन्ट गर्नका लागि पनि पोस्टरको पैसा पनि जनतन उठ्यो कि जस्तो लाग्छ। त्यसमा यति मात्र होइन, सुरक्षा पन्तको अर्को लाइफ ड्यामेज भन्ने फिल्म छ, त्यसले पनि 28,46,170 रुपियाँ कमाएको छ। यद्यपि लाइफ ड्यामेज र एकमुठी बादल सँगै रिलिज भएका हुन्। एकमुठी बादलभन्दा धेरै अगाडि छ सुरक्षा पन्थको लाइफ ड्यामेज। तर पब्लिसिटीको कुराकानी गर्ने हो भने लाइफ ड्यामेजभन्दा एकमुठी बादलले अलिक बढी पब्लिसिटी गरेको जस्तो देखिन्थ्यो, तर दर्शक हलमा भने लाइफ ड्यामेजमा अलिक बढी गएको देखियो। त्यसै गरी गुरुआमा फिल्म आएको थियो, 29,42,000 कमाएको छ भने अलि अगाडिको मालती मङ्गलले 81,63,000, जुन लाली बजार सँगसँगै आएको फिल्म पनि हो। परालको आगो अझ अगाडिको फिल्म हो भने 4 करोड 27 लाख कमाइ गरेको छ। यो भयो फिल्मी समाचारमा यो फिल्मको आम्दानीका कुरा। दर्शक, अर्को फिल्मी समाचार छ, काजी फिल्म यही जेठको 8 गतेबाट केही दिन अगाडिबाट लागिरहेको छ। विपिन कार्की र केके अधिकारीको मुख्य अभिनय रहेको काजी फिल्म एउटा पारिवारिक फिल्म हो। एउटा प्रेम र द्वन्द्व, श्रीमान श्रीमती एउटा परिवारभित्रको उक्त फिल्ममा रहेको असारे गीतलाई युट्युबमा सार्वजनिक गरिएको छ। फिल्म त हलमा लागिरहेको छ, तर उक्त फिल्मभित्र रहेको एउटा असारे गीत अहिले युट्युबमा सार्वजनिक भएको छ। उक्त गीत अहिले तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। प्रशान्त शिवाकोटीको शब्द, सङ्गीत, स्वर छ भने गीतमा रचना रिमालको पनि स्वर रहेको छ। भिडियोमा विपिन कार्की, केके अधिकारी, गरिमा शर्मा, सन्दीप बाबु लोहनी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। तपाईँ यदि काजी फिल्म हेर्नुभएको छैन भने कृपया हलमा गएर हेर्न सक्नुहुन्छ। अहिले लागिरहेको छ काजी फिल्म, सँगसँगै मिज्यू पनि सँगसँगै लागिरहेको छ। अन्य फिल्म सधैँ छन्, लाली बजार सँगै छन्, अन्य फिल्महरू पनि सँगै हलमा छन्। यदि काजी फिल्म हेर्नुभएको छैन भने हलमा गएर हेर्नुहोला। काजी फिल्म कस्तो लाग्छ प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यो फिल्म कस्तो होला त भन्ने लाग्छ भने एकपटक ट्रेलर युट्युबमा गएर हेरेर पनि फिल्म हेर्न सक्नुहुन्छ। कतिपयले राम्रो कमेन्ट गरिरहेका छन्, साँच्चै नै एउटा पारिवारिक फिल्म, राम्रो फिल्म छ, यो फिल्म चल्नुपर्छ भनेर प्रतिक्रिया पनि हलमा गएका दर्शकले दिएको देख्न सक्छौँ। मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। कसैलाई ठिकै ठिकै लाग्ला, कसैलाई निकै राम्रो लाग्ला। तपाईँलाई पनि मन पर्न सक्छ। एकपटक ट्रेलर हेरेर तपाईँ हलसम्म काजी फिल्म हेर्न जान सक्नुहुन्छ। असारे गीत कस्तो लाग्यो त, त्यो ज्यानको तिर्खा भन्ने बोलको गीत त भने युट्युबमा गएर एकपटक हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शक, यसै गरी फिल्मी समाचारमा नायिका वर्षा शिवाकोटीले नयाँ फिल्म गर्ने भएकी छिन्। नायिका वर्षा शिवाकोटी केही समय कता छिन् कता छिन् अथवा कुन फिल्ममा छिन् भन्ने लागिरहन सक्थ्यो। पछिल्लो समय बल्छी ध्रुवेको फिल्ममा उनी देखिएकी थिइन् अनि अहिले नयाँ फिल्म गङ्गा रानीमा अनुबन्ध गरिएको छ। उनी गङ्गा रानी फिल्ममा अभिनेत्रीको रूपमा देखिने छिन् भने उनीसँग नायक को हुनेछ, अन्य कलाकार को हुनेछ भन्ने विषयमा निर्माण टिमले अडिसन लिने भनेर जानकारी गराएको छ। यो फिल्मको एउटा टिजर पोस्टर सार्वजनिक गरेर यो फिल्ममा वर्षा शिवाकोटी छिन् है भन्ने जानकारी निर्माण टिमले दिएको हो। त्यसमा रातो पहिरनमा आकर्षक रूपमा वर्षालाई देखाइएको छ। यद्यपि उनको यति पोस्टर हेर्ने बित्तिकै फिल्म कुन रूपमा छ, कुन स्टोरीमा छ भन्ने कुरा त हामीले बुझ्न सक्दैनौँ। यद्यपि बिस्तारै फिल्मका अन्य प्रचार प्रसारका सामग्रीहरू आउँदै गर्दाखेरि हामी भन्न सक्छौँ। र अर्को कुरा, यो फिल्मका निर्माता कमल प्रसाद शर्मा हुन् भने पटकथा लेखन र निर्देशन राजबहादुर सानेले गर्नेछन् र राजबहादुर साने नेपाली फिल्म इन्डस्ट्रीमा योभन्दा अगाडि पनि धेरै फिल्म बनाइसकेका निर्देशक हुन्। र अहिले यति भनौँ, यो फिल्ममा, यो गङ्गा रानी फिल्ममा वर्षा शिवाकोटी रहेकी छिन्। वर्षा शिवाकोटीसँगै अन्य कलाकारहरू पनि रहनेछन्। त्यसका लागि भने अडिसन लिने तयारी भइरहेको छ। दर्शकवृन्द, अर्को फिल्मी समाचारमा जाउँ। फिल्मी समाचारको कुराकानी गर्दा पाँच पाण्डव फिल्म, जसमा 5जना मुख्य कलाकारलाई लिएर मुख्य अभिनय रहने 5 कलाकारको मुख्य अभिनय रहने पाँच पाण्डवको फिल्मको सुटिङ सकिएको छ। पाँच पाण्डव फिल्ममा हरिवंश आचार्य, जितु नेपाल, आर्यन सिग्देल, महेश त्रिपाठी र सुशील सिटौलाको मुख्य अभिनय छ। र याद गरौँ, केही समय अघि सागर लम्साल बलेलाई यही फिल्मबाट निकालिएको थियो। सागर लम्साल बलेको एउटा दुःखद न्युज भनौँ, उनलाई एउटा कन्ट्रोभर्सीमा परे। उनी सामाजिक सञ्जालमा एक युवतीले एक आरोप लगाइन्। त्यस पछाडि उक्त फिल्मको टिमले सुटिङ हुँदाहुँदै सागर लम्साल बलेलाई निकालिदिएका थिए। उनको ठाउँमा सुशील सिटौलालाई लगिएको थियो भने त्यही फिल्म हो पाँच पाण्डव। त्यो फिल्मको अहिले सुटिङ सकिएको छ। सुटिङ सकिएको निर्माण टिमले जानकारी गराएको छ भने यो फिल्मलाई बसन्त निरौलाले निर्देशन गरेका हुन् भने यसअघि बसन्त निरौलाले घर ज्वाइँ फिल्म पनि निर्देशन गरेका थिए, जुन घर ज्वाइँमा जितु नेपालको मुख्य अभिनय थियो। र त्यसै गरी यो फिल्मलाई लगानी गरेका छन् लाज शरणमका निर्माता हुन्। लाज शरणम फिल्म केही समय अगाडि तपाईँले हेरेको हुनुपर्छ। जिग्रीले बनाएको लाज शरणम फिल्मका निर्माता नवीन श्रेष्ठ यो फिल्मका प्रस्तुतकर्ता हुन् भने उनीसँगै अन्य काली रानी श्रेष्ठ निर्माताको रूपमा रहेका छन् भने यो फिल्ममा सुशील पौडेलको लेखन तथा श्याम तामाङको छायाङ्कन रहेको छ। पाँच पाण्डव फिल्मलाई एउटा प्रतिष्ठित रूपमा पनि हेरिएको छ, किनभने धेरै कलाकार छन् र एउटा नयाँ कथा छ भनिएको छ। ती पाँचवटा पाण्डवले के गर्छन् त, एउटा धार्मिक नाम भए पनि त्यो धार्मिकै कथा पुरा त होइन भनिएको छ। यद्यपि कथाको विषयमा धेरै खुलाइएको छैन। यो फिल्म कस्तो बन्ला भन्ने कुराका लागि अब यस पछाडिका प्रचार प्रसार सामग्रीहरू हेरौँ। तर फिल्मको नाम र अहिलेसम्मको मेकिङ र कलाकार छनौटको हेर्दाखेरि यो फिल्म कतै अझै राम्रो बनेको छ कि भन्ने आकलन पनि गर्न सक्छौँ। त्यसका लागि हामी केही समय कुर्नुपर्ने हुन्छ। दर्शकवृन्द, अर्को फिल्मी समाचारमा जाउँ। अर्को फिल्मी समाचारको कुराकानी गर्दा नयाँ फिल्म ल्याङ ल्याङ बन्ने भएको छ। फिल्मको नामै ल्याङ ल्याङ हो। यो फिल्म बन्ने भएको हो। यो फिल्मलाई the blue लाइटका लेखक र निर्देशक बलिराम चौहानले यो फिल्मको घोषणा गरेका छन्। बलिराम चौहान जो योभन्दा अगाडि the blue light film लेखेका थिए र निर्देशन पनि गरेका थिए, उनले घोषणा गरे सँगसँगै एउटा थिम पोस्टर पनि सार्वजनिक गरेका छन्। ल्याङ ल्याङ फिल्मको एउटा पोस्टर सार्वजनिक गरेका छन् भने यो फिल्ममा उनकै बलिरामकै कथा रहेको छ भने उपश्री खतिवडाले यो फिल्मको कथा लेखेका हुन् र कलाकार, प्राविधिक टिम अथवा अन्य रिलिज कहिले गर्ने केही पनि भनिएको छैन। अहिलेका लागि ल्याङ ल्याङ फिल्म बन्दैछ भनेर जानकारी गराइएको छ। यो फिल्ममा कुन कुन कलाकार हुन्छन्, कस्तो स्टोरी हुनेछ त्यो भने क्रमबद्ध तरिकाले सार्वजनिक गर्दै जाने भनेर निर्माण टिमले बताएको छ। ल्याङ ल्याङ गर्दै रहँदाखेरि प्रायः जसो युवा पुस्तामा एकदमै त्यो बोलिरहने खालको शब्द हो भनेर बुझ्न सक्छौँ। यद्यपि युवा पुस्तालाई मात्रै लिएर यो फिल्म बन्दैछ कि अथवा अन्य सबै कलाकारलाई लिएर बन्दैछ कि अथवा स्टोरी कस्तो छ भन्ने कुरालाई केही पनि खुलाइएको छैन। आगामी दिनमा हामी यो ल्याङ ल्याङ फिल्मको विषयमा पनि तपाईँलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, अर्को मनोरञ्जन समाचारमा, आर्टिस्ट समाचारमा म जान चाहन्छु। यति बेला ऱ्यापर भिटेन तपाईँले चिन्नुहुन्छ होला। ऱ्यापर भिटेन जहाँ पुग्छन् त्यहाँ केही न केही विवाद, केही न केही कन्ट्रोभर्सी, केही न केही तनाव झेलेकै हुन्छन्। ऱ्यापर भिटेन यति बेला डेनमार्कको प्रस्तुति दिँदै गर्दाखेरि एउटा घटना घटेको छ भनौँ अथवा एउटा कन्ट्रोभर्सी, एउटा चर्चा भनौँ एउटा भएको छ। भिटेनको हातबाट माइक खोसिएको थियो। जब भिटेनले गीत गाउँदै थिए उनले हातबाट माइक खोसेको भिडियो चाहिँ सामाजिक सञ्जालमा अहिले भाइरल पनि भएको छ। तपाईँले त्यो भिडियो सायद देखेको पनि हुनुपर्छ। उक्त भिटेनको हातबाट माइक खोसिएपछि एक दर्शकले ओइ भएन है ओइ भनेर बोलेको पनि सुनिन्छ भने माइक खोसिएपछि भिटेन एकदम रिसाएको दृश्य पनि हामी भिडियोमा देख्न सक्छौँ। त्यसपछि पूर्व मिस नेपाल मालविका सुब्बाले बोलेकी छिन्, त्यहाँनिर सबैलाई नियमअनुसार बसिदिन आग्रह गर्छु भनेर उनले आग्रह गरेकी छिन् भने संयम भएर बसिदिनु होला भनेर उनले स्टेजबाट आग्रह गरेको हामी सुन्न सक्छौँ। त्यसपछि उनी भिटेनले केही बोल्दै भिटेनले भने मालविकाको हातबाट माइक खोज्छन् र तर उनी केही बोल्न खोज्दै गर्दाखेरि साउन्ड सिस्टमबाट त्यो माइकको साउन्ड नै अफ भइदिन्छ। त्यसपछि उनी रिसाउँछन्। त्यसपछि अनि उनी केही नबोलिकन त्यहाँबाट निस्किन्छन्। अनि त्यसपछि उनी त्यो रिसाएको दृश्य सामूहिक सञ्जालमा छरपष्ट भएको हामी देख्न सक्छौँ। यो जुन 2 मा स्पेनको बार्सिलोनामा भिटेनको कार्यक्रमको सेड्युल पनि रहेको छ अर्को कार्यक्रमको कुराकानी गर्दा। र यसरी जहाँ पुग्छन् भिटेन त्यहाँ एउटा केही न केही लफडा भइरहेको हुन्छ। नेपालमा पनि त्यस्ता किसिमका लफडाहरू योभन्दा अगाडि भइरहेका हुन्। अब किन हुन्छ, आयोजकको गल्ती हुन्छ कि अथवा भिटेन आफ्नै गल्ती हुन्छ त्यो भने उहाँहरूलाई पनि थाहा होला। यद्यपि एउटा नेपालको कलाकार हुन् भिटेन, बाहिर पुग्दाखेरि आयोजकको गल्ती छ भने आयोजकले माफी माग्नुपर्छ, भिटेनको गल्ती छ भने भिटेनको माफी माग्नुपर्छ। दर्शकले पनि कुनै गल्ती गर्नुभएको छ भने कृपया गल्ती नगर्नुहोला। हरेक नेपाली पुग्दाखेरि सबैले सबैको आदर सम्मान गरौँ। यसै गरी अर्को समाचारमा जाउँ। यो एउटा गीतसँग सम्बन्धित समाचार रहेको छ। एउटा नयाँ टिपिकल गीत आएको छ, घरमा माहुरी। घरमा माहुरी भन्ने लोकदोहोरी गीत, टिपिकल लोकदोहोरी गीत सार्वजनिक भएको छ, जसमा अहिले पछिल्लो समयकी लोकप्रिय गायिका शान्तिश्री परियार र लोकप्रिय गायक मदन ढकालको स्वर रहेको छ। प्राय पछिल्ला लोकगीतहरूमा शान्तिश्री परियारको स्वर त हुन्छ नै, उनले सयौँ गीतहरूमा स्वर दिएकी छिन्। उनीसँगै मदन ढकाल पछिल्लो समय युवा पुस्तामा लोकप्रिय बन्दै गएका गायक हुन् मदन ढकाल, उनको स्वर रहेको छ यस गीतमा घरमा माहुरी गीतमा भने उनीसँगै बद्री सापकोटा, जुना गुरुङ र सुनिसा बजगाई जोडिएका छन्। भिडियोमा गायक मदन ढकाल पनि देखिएका छन् भने उनीसँगै बद्री सापकोटा, जुना गुरुङ र सुनिसा बजगाई भिडियोमा देख्न सकिन्छ भने गीतको शब्द र सङ्गीत भने बद्री सापकोटाले नै लेखेका हुन् भने भिडियोको निर्देशन जेरी भण्डारीले गरेका छन्। यो गीतको भिडियोको निर्देशन जेरी भण्डारीले गरेका छन् भने मदन ढकाल यो गीतको प्रस्तुतकर्ता हुन्। उनले आफ्नो YouTube channel TM music production YouTube च्यानलमा यो गीतलाई सार्वजनिक गरेका छन् भने मदन ढकाल 2067 सालदेखि नै गायन यात्रामा सुरु गरेका हुन् भने करिब 1.5 दर्जन बढी गीतहरूमा उनले स्वर दिइसकेका छन् र बद्री सापकोटा पनि यसअघि पनि केही गीत लेखिसकेका हुन् भने सफल गीतहरू पनि रहेका छन्। र सुनिसा बजगाई जो नेपाली सिरियलको क्षेत्रमा पनि उनी लोकप्रिय कलाकार हुन् भने जुना गुरुङ पनि लोकप्रिय कलाकार रहेका छिन् र जेरी भण्डारी त पछिल्लो समयका लोकप्रिय निर्देशकको रूपमा पनि छन्। एकपटक तपाईँ TM music प्रोडक्सनको युट्युबमा गएर घरमा माहुरी बोलको गीत सर्च गरेर हेर्न सक्नुहुन्छ। लोकप्रिय तपाईँलाई लोकप्रिय लाग्छ कि लाग्दैन अथवा लोकप्रिय हुन्छ कि हुँदैन, मनपर्छ कि पर्दैन, कृपया आफ्नो कमेन्ट राम्रो या नराम्रो जस्तो लाग्छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै गरी अर्को समाचारमा जाउँ दर्शकवृन्द। पछिल्लो समयकी मैले भनिरहेको छु, पछिल्लो समयकी लोकप्रिय गायिका शान्तिश्री परियार लोकप्रिय गायक कुशल बेलबासेको स्वरमा एउटा गीत सार्वजनिक भएको थियो, पिरको भारीले, जुन 10 दिन अगाडि यो सार्वजनिक भएको गीत हो। अहिले टिकटक लगायतका सामाजिक सञ्जालमा यो गीतलाई लोकप्रिय बन्दै गएको छ। यो गीत दर्शकले मन पराउँदै गएका छन्। यो पिरको भारी बोलको गीत जुन शान्तिश्री परियार र कुशल बेलबासेको स्वरमा रहेको छ भने यो विक्रम बाबु विश्वकर्माको यो गीतमा शब्द छ, त्यसै गरी सन्दीप सेन्चुरीको थेगो र सङ्गीत रहेको छ यो गीतमा। भिडियोमा जेरी भण्डारीकै कथा र निर्देशन छ भने वीरेन्द्र परियारको छायाङ्कन छ, असीम चन्द्र विश्वकर्माको सम्पादन रहेको छ भने भिडियोमा आशा विश्वकर्मा, त्यसै गरी राजबानिया, त्यसै गरी सानवी परियार, मनिषा विक, नारायण जीसीको अभिनय हामी देख्न सक्छौँ। आशा विश्वकर्मा पछिल्लो समय मोडलिङमा राम्रो जमेकी मोडलको रूपमा पनि हामीले देख्दै आएका छौँ। उनका धेरै म्युजिक भिडियोहरू रहेका छन् र त्यसै गरी अन्य कलाकार राजबानिया, सानवी परियार, त्यसै गरी मनिषा विकहरू पनि नेपाली गीत सङ्गीत मोडलिङका क्षेत्रका राम्रै चिनिएका कलाकार रूपमा हामी बुझ्न सक्छौँ। आशा विश्वकर्मा युट्युब च्यानलबाटै यो गीत सार्वजनिक भएको छ। त्यस कारणले मोडल आशा विश्वकर्मा यो गीतको प्रस्तुतकर्ताको रूपमा पनि रहेकी छिन्। यो गीतको भिडियोमा पारिवारिक समस्या र बाध्यतालाई केलाउँदै श्रीमान अशक्त र गरिब भएपछि श्रीमती पैसा कमाउन विदेश पलायन भएको र एक नेपाली नारी बलात्कृत हुनका साथै नेपालमा शव ल्याइएको कथालाई समेटेर एउटा यो गीतको भिडियो बनाइएको छ। प्राय नेपालको एउटा कथा, नेपालमा देखिरहेको घटनालाई समेटेर यो गीतमा समेटिएको छ। त्यसकारणले पनि नेपालीहरूले अहिले मन पराइरहेको छन् भन्दा फरक पर्दैन। यो पिरको एउटा भारी कति हुन्छ त भनेर भिडियोमा देखाइएको छ। गीतको बोल नै पिरको भारीले भनेर रखिएको छ। मैले अहिले पनि भने शान्तिश्री परियार, त्यसै गरी कुशल बेलबासे नेपाली लोकगीतको क्षेत्रका निकै मिठो स्वर भएका गायक र गायिका हुन्। कृपया एकपटक तपाईँ आशा विश्वकर्मा युट्युबमा गएर तपाईँले यो गीत कस्तो लाग्छ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो त भयो मनोरञ्जन समाचार। तपाईँले फिल्मी समाचार, आर्टिस्ट समाचार, विभिन्न गीत सङ्गीतका समाचारहरू हेर्नुभयो। कृपया तपाईँलाई कस्तो लाग्छ मनोरञ्जन समाचार तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। कस्ता कस्ता कुराहरू समेटियोस् भन्ने चाहनुहुन्छ ती कुराहरू पनि लेख्नुहोला। आर्टिस्ट खबरलाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। म अर्को मनोरञ्जन समाचार लिएर आउनेछु। नमस्कार।